सबैजनालाई हामी श्रम गर्न जाँदैछौँ। श्रमदानमा आउनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले आफ्नो खानेपानीको जो हामी आफै गर्न सक्छौँ र हामी आफैले गर्नुपर्छ, अरूको आशा हेरेर हुँदैन भन्ने चेतनाले उठेर काम गरिरहेका छौँ। खानेपानी जस्तो पुण्यको कर्म, खानेपानी जस्तो चाहिँ धर्मको कर्म, यो एउटा सत्कर्ममा हामी सबैको योगदान रहनुपर्छ भन्ने मनसायले तपाईँहरू आइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई विभिन्न खालका सहयोगहरू प्राप्त भएका छन्। आर्थिक सहयोग है, सरसामान दिएर पनि सहयोग गर्नुभएको छ। देखि तपाईँको चाहिँ भौतिक रूपमा सशरीर उपस्थित भएर काम गरेर म बल पनि दिन्छु भनेर चाहिँ यहाँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी त्यतातर्फ जान्छौँ, त्यहाँ गएर कहाँ काम गर्छौँ, कसरी गर्छौँ भन्ने बारेमा थोरै तपाईँहरूले मलाई ध्यान दिएर सुनिदिनु होला। जुन स्थानमा हामी जाँदैछौँ त्यो स्थान सजिलो स्थान छैन। त्यहाँनिर अत्यन्तै सावधानीका साथ हामीले काम गर्नुपर्छ। Safety is our first priority है, सुरक्षा नै हाम्रो पहिलो प्राथमिकता बन्नुपर्छ। त्यहाँ गएर त्यसरी असिन पसिन ए तपाईँको चाहिने झार सर्किन्जेल खुट्टा मड्किन्जेल काम गर्नुपर्छ भन्ने होइन है। त्यहाँ गएर हामीले सकेको काम गर्ने हो, नसकेको कसैलाई कर छैन, सकेको काम गर्ने हो, तर सबैले काम चाहिँ गर्ने हो। कसैले चाहिँ 200 केजीको तानिराख्नुपर्ने, कोही चाहिँ रित्तै हिँडिराख्नुपर्ने स्थिति नहुने। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु। हामी सबैले सकेको काम गर्छौँ। सकेको काम भन्ने बित्तिकै पाइपै तानेको मात्रै काम हो भन्ने होइन। त्यहाँ गएर हामीले खाने तपाईँको चाहिँ पानीको बोतल, हामीले खाने चाउचाउ खान्छौँ होला, त्यहाँ बिस्कुट पनि खान्छौँ होला खाजाको रूपमा, तिनीहरूको खोलहरू भुइँमा छ भने त्यसलाई चाहिँ नि हामी सर्वप्रथम त जसले प्रयोग गर्छौँ त्यसैले व्यवस्थापन गर्ने हो। यदि त्यस्तो कमजोरी भएछ भने पनि त्यसलाई सङ्कलन गरेर पनि हामी काम गर्न सक्छौँ, त्यो पनि श्रमदान हो। म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी एकैचोटि अब जान्छौँ, पर तपाईँको चाहिँ दुई तरिकाले जान्छौँ, दुई ठाउँबाट हामी जान्छौँ है। एउटा हामी अस्तिको चाहिँ छोडिराखेको कटरे तलतिरको त्यो घुम्तीमा भएको पाइप तानेर यता ल्याउँछौँ। त्यसका लागि यहाँ अगुवाज्यूले अघि भन्दै हुनुहुन्थ्यो 7 गाडी जति, 7वटा जति बस चाहिँ उता हामी जान्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। म त्यही तपाईँको चाहिँ समूहमा हुन्छु भने अर्को समूह अगुवा साथीहरू, त्यही होइन त कुरा। अर्को समूह चाहिँ हाम्रो चाहिँ यता कता जान्छ, त्यहाँ पर मान्छे पठाइसकेको छ होला होइन त, त्यहाँ के अरे त्यो चाहिँ अलि वरतिरबाट यसो माथितिर बस्छ, त्यो मान्छे पठाइसकेको छैन त हाम्रो, त्यस्तो छ। र हामी सबै एकै ठाउँमा जाँदैनौँ, दुई ठाउँमा जान्छौँ र परतिर जानेहरू चाहिँ बिस्तारै बिस्तारै पाइप तान्दै तान्दै हामी फेरि हाम्रो खाना खाने ठाउँमा हामी आएर त्यहाँ हामी फेरि कुरा भेट हाम्रो चाहिँ त्यहाँ हुनेछ। यहाँहरू सबैजनालाई यो कुरा बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। प्रत्येक गाडीमा अब यहाँ सबैजना तपाईँहरू नियमित रूपमा आउनुभएको छैन, प्रत्येक गाडीमा कोही न कोही अलिक सक्रिय खालको मान्छे बसेको हुन्छ, उसले प्यासेन्जरको सङ्ख्या गर्नुपर्छ। 50 जना लगेर गएको बस आउँदा चाहिँ 30 जना लिएर आउनु हुँदैन, बाँकीको त्यो 20 जना चाहिँ हिँड्दै आउने कुरो त भएन। त्यसले गर्दाखेरि जुन बसमा तपाईँ गएको हो त्यही बसमा आउनुपर्छ, जुन गाडीमा तपाईँ गएको हो त्यही गाडीमा आउनुपर्छ। म यहाँहरूलाई एकछिन एकछिन पर रोकिएर एकछिन सुनिदिनको लागि अनुरोध गर्दछु। अहिले नहिँड्नु होला प्लिज, अहिले नहिँड्नु होला, हिँड्ने बेला भएको छैन। सेफ्टी ब्रिफिङ is होइन mandatory, safety briefing is mandatory. अब हामी कहाँ जान्छौँ, के गर्छौँ भन्ने बारेमा क्लियर हुनु जरुरी छ। त्यसले गर्दा मैले तपाईँहरूलाई रोकिरहेको छु। र त्यहाँ गइसकेपछि होइन हामीलाई चाहिँ नि प्यास लाग्न सक्छ, खाने पानीको व्यवस्थापन है, बोतलको पानीको व्यवस्थापन, पुराना साथीहरू नियमित रूपमा आउने नियमित श्रमदाता अगुवा साथीहरूलाई म भन्न चाहन्छु, खाने पानीको व्यवस्थापन तपाईँहरूले गरिराखेको हुनुपर्छ त्यहाँ। र हामी जोसँग जान्छौँ उहीसँग आउँछ। कोही मोटरसाइकलमा गएको होला, मोटरसाइकलमा चाहिँ गयो अनि तब आउँदा चाहिँ मलाई काम पर्यो भनेर एक्लै आएको थियो, मोटरसाइकल पछाडि चढाएर लगेको मान्छेले कसरी आउने भन्ने चिज पनि छ। त्यसले गर्दाखेरि हामी बसमा हुन्छ बसमा जान्छौँ, हाम्रो चाहिँ चार चक्के बोलेर यता लागेको छ त्यसमा पनि जान्छौँ, कोही मोटरसाइकलमा पनि जान्छौँ।
म जस्तो फुर्ती फार्ती त हिँडेर पनि आउँदा हुन्छ, तर त्यो चाहिँ नहोला, केही छैन। जसरी पनि हामी जान्छौँ र जसरी जान्छौँ हामी त्यसरी नै आउँछौँ, जस्तो जान्छौँ त्यस्तै नै आउँछौँ है। धुस्रै फुस्रै र असिन पसिन चाहिँ भएर आउनुपर्छ, तर चोटपटक लागेको हुनु भएन है। त्यहाँ पुगेर पनि फेरि सेफ्टी ब्रिफिङ हुन्छ है, त्यहाँ पुगेर पनि सेफ्टी ब्रिफिङ, त्यहाँ पुगेर तपाईँको छैन हामीले पाइप तान्ने हो होइन, पाइप तान्दाखेरि पाइप सुल्काइ पठाउने छोडी पठाउने भन्ने हुँदैन यदि ओह्रालोहरू छ भने। त्यहाँ पनि हामीले सावधानीका साथ काम गर्नेछौँ। एकले अर्काको सुरक्षा गर्नुपर्छ। म तपाईँको सुरक्षाको लागि, तपाईँ मेरो सुरक्षाको लागि भने जस्तो किसिमले हामी काम गर्नुपर्छ। र यहाँहरू सम्पूर्णलाई यो उत्साहका साथ देश बनाउनका लागि म पनि केही समय खर्चन सक्छु, म पनि दुई पाइला हिँड्न सक्छु, म पनि केही गर्न सक्छु भन्ने उत्साहले, त्यो चेतनाले उठेर आउनु यो आफैमा एउटा चाहिँ नि होइन ठुलो उदाहरणीय एउटा नमुनाको रूपमा म देख्न चाहिँ नि सकिरहेको छु। हामी सबै खुसीका साथ, हामी सबै एकदम तपाईँको चाहिँ उत्साहका साथ हामी त्यहाँ जानेछौँ, हामीले काम गर्नेछौँ र हामी आउँदाखेरि पनि हामी सँगसँगै आउनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ। र सम्पूर्ण बस ड्राइभर साथीहरूलाई पनि म भन्न चाहन्छु, खासै स्पिड तपाईँ चाहिँ नि हाँक्ने बानी भए पनि स्पिड जानुपर्ने आवश्यकता छैन। हामी कहीँ कतै तपाईँको 3-4 जिल्ला पार गरेर जाने होइन, उतै जाने हो है, धरानकै त्यो तल्लो भेगमा जाने हो। त्यसले गर्दाखेरि बिस्तारै जान्छौँ, सुरक्षित तरिकाले जान्छौँ। सुरक्षा सबैभन्दा पहिलो प्राथमिकता हाम्रो रहेको छ। यहाँहरू सबैजनालाई यो कुरा म चाहिँ नि दर्शाउन चाहन्छु र धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनाको यो उपस्थितिको लागि। अब हामी बिस्तारै बिस्तारै प्रस्थान गर्नेछौँ। ओभरलोड हुनु हुँदैन, गाडी ओभरलोड हुनु हुँदैन। बरु गाडीले पुगेन भने अर्को मगाउने है, गाडी ओभरलोड स्पिड हाँक्नु भएन है।
सुरक्षाको पनि ख्याल गर्दै यो राखेको पाइपलाई अनिवार्य रूपमा दोरिलो बाँधेर मात्र अगाडि बढाइदिनु होला र पाइप बढाउने क्रममा पालो गरेर मात्र सँगसँगै पाइप बढाउँदाखेरि एक अर्कामा ठोकिने सम्भावना र बाटो साह्रै धेरै कारणले गर्दाखेरि पालो पाइपले अगाडि रहेको पाइपले बाटो पट्टिको मात्र अर्को पाइप बढाइदिनको लागि यहाँलाई म जानकारी गराउन चाहन्छु। सँगसँगै दुईटा पाइप नउठाइदिनु होला आदरणीय समुदायजीहरू, सँगसँगै दुईटा पाइप बाटो भयो। सँगसँगै दुईटा पाइप नउठाइदिनु होला आदरणीय समुदायजीहरू, एउटा पछि एउटा एकपछि एक गर्दै मात्र त्यहाँ बाटोमा हामीले छोडिन्छ त्यहाँ पाइप घुमाउन असहज हुने भएको कारणले गर्दाखेरि त्यस्तै गरी यो माथिल्लोपट्टि मकैबारी रहेको यहाँलाई जानकारी गराउँदै मकैबारीमा नहेरिदिनु होला आदरणीय समुदायज्यूहरू। हामीले पाइपलाई अगाडि बढाउनु पूर्व हामीले आफ्नो सुरक्षाको पनि ख्याल गर्नुपर्ने हुन्छ आदरणीय समुदायज्यूहरू। त्यसैले हामीले पाइपलाई अनिवार्य रूपमा दोरिलो बाँधेर मात्रै पालो पालो अगाडि बढाइदिनु होला। एकपछि एक गर्दै बढाउनु होला। अगाडि जोडिन्छ बाटो राख्नु पूर्व रोडपट्टिमा यो लामो पाइपलाई घुमाउन असहज हुने भएको कारणले गर्दा पालो।